नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
स्थानीय तह उपनिर्वाचनको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगद्वारा जानकारी। 62% मत खस्यो, अधिकांश स्थानको मतगणना आजैबाट सुरु गरिने। प्रधानमन्त्री ओलीको 4 दिने चीन भ्रमण तालिका सार्वजनिक। भोलि 11 बजे बेजिङ जाँदै भ्रमण टोलीमा 87 जना रहने, 18 गते राष्ट्रपति सीसँग भेटवार्ता गर्ने कार्यतालिका। 2084 अघि नै सरकारको नेतृत्व राप्रपाले लिन सक्ने अध्यक्ष लिङ्देनको दावी। काङ्ग्रेस एमालेको सरकारबाट नागरिक खुसी नरहेको जिकिर। रासोपा सभापति रवि लामिछानेमाथिको बयान आज पनि सकिएन। भोलि पुनः बयान लिएर पोखरा पठाउने तयारी। छवि जोशीलाई चितवन लगियो। र खेलकुद क्षेत्रको विकास गर्नुपर्ने तर्फ सांसदहरूको चासो। तत्काल लगानी बढाउन सरकारसँग आग्रह। 10औं राष्ट्रिय खेलकुद फागुनभित्रै हुने खेलकुद मन्त्रीको दावी। ग्लोबल न्युज अब विस्तारमा। आइतबार भएको स्थानीय तह उपनिर्वाचनको मतदान कार्य शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। उपनिर्वाचन भएका स्थानीय तह तथा वडाको अन्तिम मतदाता नामावलीमा 2,26,799 मतदाता रहेकोमा हालसम्मको प्राप्त विवरण अनुसार करिब 62% मतदान भएको आयोगले जनाएको हो। उपनिर्वाचन प्रायोजनका लागि 25वटा राजनीतिक दल दर्ता भएकोमा 20वटा राजनीतिक दलको तर्फबाट उम्मेदवारी परेको थियो। ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वय समितिको प्रमुखमा क्रमशः नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी भुलको मात्रै अन्तिम उम्मेदवारी कायम भएको थियो भने रुकुमको पूर्व जिल्ला पुथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उम्मेद्वार जगत घरतीको मात्रै अन्तिम उम्मेदवारी कायम भएको थियो। एक एकजना उम्मेदवारी कायम भएका बाहेक नगरपालिकाका प्रमुख एकजना, उपप्रमुख एकजना, गाउँपालिका अध्यक्ष दुईजना, उपाध्यक्ष चारजना तथा वडा अध्यक्ष 33 गरी जम्मा 41 पदका लागि भएको उपनिर्वाचनमा राजनीतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 जना उम्मेद्वार रहेका थिए। मतदान कार्य समाप्त भई मतपेटिका सुरक्षित रूपमा सङ्कलन भएपछि तत्काल मतगणना प्रारम्भ गर्न निर्देशन दिएको सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले बताएकी छन्। एउटा मात्रै मतदान स्थल रहेको 15वटा वडाको वडा अध्यक्ष पदको मतगणना सम्बन्धित मतदान स्थलमा नै हुने व्यवस्था मिलाइएको छ भने अन्य स्थानका सबै मतदान स्थलबाट मतपेटिका मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन गरी मतगणना हुनेछ। यसैबीच किर्तिपुरमा भएको निर्वाचन र काठमाडौँ 16मा भएको वडा अध्यक्षको मतगणना आजैदेखि हुने भएको छ। साथै अन्य स्थानका लागि पनि मतपेटिका सङ्कलनको कार्य चलिरहेकोले सम्भव भएसम्म आजदेखि नै मतगणना प्रारम्भ हुने बताइएको छ। स्थानीय तहको उपनिर्वाचन सम्पन्न भएको छ। विभिन्न कारणले रिक्त रहेका 41 पदका लागि आइतबार बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजे सकिएको हो। निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको निर्वाचन आयोगले बताएको छ। कतिपय स्थानमा आजै रातिदेखि मतगणना सुरु हुने समेत आयोगले जनाएको छ। एक रिपोर्ट।
विभिन्न कारणले रिक्त रहेका 41 पदका लागि भएको स्थानीय तह उपनिर्वाचन सम्पन्न भएको छ। आइतबार बिहानैदेखि मतदान स्थलमा मतदाताहरूको बाक्लो उपस्थिति रहेको थियो। बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजे सकिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा फरक क्षमता भएका व्यक्तिहरूको समेत उपस्थिति रहेको थियो। त्यस्तै 31 जिल्लाका विभिन्न स्थानमा भएको मतदान केन्द्रहरूमा शान्तिपूर्ण तरिकाले मतदान भएको निर्वाचन आयोगले जनाएको छ। मतदान स्थलमा मतदाताहरूको उत्साहजनक सहभागिता रहेको थियो।
सबै निर्वाचन स्थानहरूमा निर्वाचन निर्धारित समयमै सुरु गरिएको थियो। हुम्लाको सार्केगाड गाउँपालिकाको उपाध्यक्ष पदका लागि भएको उपनिर्वाचनको मतदान निर्धारित समयभन्दा ढिलो गरी सुरु भएको थियो। हिमाली जिल्ला भएका कारण चिसो बढेसँगै मतदान प्रक्रिया ढिलो गरी सुरु भएको निर्वाचन कार्यालयले जनाएको छ। यता स्थानीय तह उपनिर्वाचन अन्तर्गत हेटौँडा उपमहानगरपालिका 12 का 102 वर्षका गोविन्द लामिछानेले मतदान गरेका छन्। आइतबार वडाध्यक्ष पदका लागि भएको मतदानमा 102 वर्षीय लामिछाने सहभागी भएका हुन्। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4 तथा वडाध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन गरिएको हो। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा 20 राजनीतिक दल र स्वतन्त्र समेत गरेर 376 जना उम्मेद्वार छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 2,26,799 मतदाता छन्। मतदान सकिए लगत्तै प्रक्रिया पूरा गरेर मतगणना थालिने आयोगले जनाएको छ। यस्तै काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख र 2 वडाध्यक्षका लागि भएको उपनिर्वाचनको मतगणना आइतबार नै सुरु हुने भएको छ। त्यसैगरी निर्वाचन भएका अधिकांश स्थानमा आइतबार रातिबाटै मतगणना सुरु गरिने भएको छ भने सोमबार मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगले बताएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तरको छिमेकी देश चीनमा गर्न लागेको औपचारिक भ्रमणको सम्पूर्ण तयारी पूरा भएको छ। मक्सिर 17 गते अर्थात् सोमबारबाट हुने प्रधानमन्त्री ओलीको चीन भ्रमण पूरा भएको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको हो। प्रधानमन्त्री ओली 5 दिने औपचारिक भ्रमण सकेर मक्सिर 22 गते स्वदेश फर्किने भएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तरको छिमेकी देश चीनमा गर्न लागेको औपचारिक भ्रमणको सम्पूर्ण तयारी पूरा भएको छ। प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व सम्हालेपछि पहिलो औपचारिक विदेश भ्रमण गर्न लागेका ओली सोमबार बिहान 11 बजे काठमाडौँबाट बेजिङका लागि उड्ने कार्यक्रम तय भएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री ओली अमेरिका गएका थिए। चीनबाट आफ्नो औपचारिक विदेश भ्रमण सुरु गर्न लागेका प्रधानमन्त्री ओली हिमालयन एयरलाइन्सको चार्टर विमानबाट चीन जान लागेका हुन्। ओलीको टोलीमा 39 जना सरकारी र 47 जना व्यापारिक क्षेत्रबाट सहभागी छन्। प्रधानमन्त्री ओली बेजिङको स्थानीय समयअनुसार सोमबार बेलुकी 5:30 बजे चीन पुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले मंगलबार चीनका प्रधानमन्त्री ली छ्याङसँग औपचारिक रूपमा द्विपक्षीय वार्ता गर्नेछन्। सोही द्विपक्षीय वार्तामा दुई मुलुकको बीचका एजेन्डाहरूमा छलफल हुने तथा सहमति र सम्झौतामा हस्ताक्षर हुनेछन्। त्यसपछि प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। साथै सोही दिन चिनिया जनकंग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले बुधबार पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै त्यही दिन उनले नेपाल चीन बिजनेस फोरमले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्नेछन्। बेजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओली सहभागी रहनेछन्। भ्रमणको चौथो दिन बिहिबार ओली बिहानै बेजिङबाट काठमाडौँका लागि उड्नेछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको कार्यतालिका भर्खर सार्वजनिक भए पनि भ्रमणलाई लिएर नेपालको राजनीति भने यसअघि नै तरङ्गित भइसकेको थियो। विज्ञहरूले यसअघि नै प्रधानमन्त्री ओलीको चीन भ्रमण सफल बनाउन पुराना सम्झौता कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिएका थिए।
यसपालि बिआरआईलाई र सी जिनपिङ पहिले आउँदाखेरिको गरे चाहिँ सम्झौताहरूको कार्यान्वयन गर्नुपर्ने, नयाँ कुनै महत्त्वपूर्ण योजना लागू गर्नुपर्ने र चाहिँ नेपालको एक चीन नीतिमा नेपाल मुखले भनेर हुँदैन, मन वचन कर्मले पालना गर्नुपर्ने। उसको इन्ट्रेस्ट चाहिँ एक चीन नीतिमा कार्यान्वयन होस् भन्ने हो। हाम्रो पनि चाहिँ के छ भन्दाखेरि हाम्रो भूमिलाई उसको विरुद्ध प्रयोग नगरोस् भन्ने हो।
प्रधानमन्त्री ओली चीन भ्रमणमा निस्किँदै गर्दा उनीसँग भारत रिसाएको चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। प्रधानमन्त्री ओलीले भारतलाई महत्त्व नदिएर चीनलाई पहिलो प्राथमिकतामा राखेको आरोप पनि खेपिरहेका छन्। तर नेपालका लागि पूर्व भारतीय राजदूत प्राध्यापक लोकराज बराल भने प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई मसला बनाउन नहुने बताउँछन्।
जति बेला जसलाई जुन अनुकूल पर्छ समय परिस्थिति अनुसार जुन उपलब्ध छ त्यसलाई प्रयोग गर्ने हो। त्यस कारणले चीन पहिले गयो भारत गएन भन्ने अब यो हाम्रो मनस्थिति चाहिँ पहिले बन्दै आएको छ। अब जति बेला जसलाई सुविधा, भारतले अस्ति निम्ता दिए भए भारतै जान्थे, अब भारतले निम्ता अहिलेसम्म दिएको छैन, त्यस कारणले चीन जाँदैछन्।
त्यसो त प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारे राष्ट्रपति रामचन्द्र पौडेललाई समेत जानकारी गराइसकेका छन्। चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयन हुन सक्ने समेत देखिएको छ। बीआरआईका बारेमा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको बीचमा समान धारणा बनिसकेको बताइएको छ। बीआरआई अन्तर्गत ऋण नलिने तर अनुदानमा जोड दिने दुई दलको सहमति बनेको छ। त्यही सहमति अनुसार बीआरआई कार्यान्वयनमा हस्ताक्षर हुन सक्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कैलाश कठायत, काठमाडौँ।
अब ग्लोबल भोइस। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमणका लागि भोलि त्यसतर्फ जाँदैछन्। भ्रमणको तयारी अन्तिम चरणमा पुगेको परराष्ट्रले जनाएको छ। प्रधानमन्त्रीको रूपमा मुलुकको नेतृत्व सम्हालेपछि पहिलो औपचारिक विदेश भ्रमण गर्न लागेका ओली सोमबार बिहान 11 बजे काठमाडौँबाट बेजिङका लागि उड्ने र मङ्सिर 20 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा भइरहेको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मेरो विचारमा चाहिँ अब छिमेकी राष्ट्रमा जानु भनेको त नराम्रो होइन होला। केही अब आफ्नो देश र चाइनासँग चाहिँ केही समझदारी गर्नकै लागि जानु खोजेको हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ हजुर। योभन्दा बढी चाहिँ मैले केही पनि जानेको छुइनँ।
अब देशको प्रधानमन्त्री विदेश घुम्न जाने, विदेशमा भ्रमण गर्नु त राम्रै कुरा हो। देशको हितको लागि जति सकिन्छ गर्नु, अब आफ्नो देशको फाइदाको लागि केही बोल्नु, मित्र राष्ट्रसित सम्बन्ध बढाउनु राख्नु राम्रै कुरा हो। तर अहिलेको स्थितिमा हाम्रो प्रधानमन्त्रीज्यूलाई अब चारैतिरबाट विरोधै विरोध आइरहेछ। अब देशको राजनीति अलि उथलपुथलै छ। अब राम्रो गरेर उहाँले देशलाई केही सुधार्नुको लागि नै अब काम गर्नुभयो भने त अब जनताको त्यसमा समर्थनै छ, हामीहरूको पनि समर्थन छ, विरोध गर्ने कुरा त केही होइन। तर उहाँले अहिले अब कुन चाहिँ अब कस्तो खालको चाहिँ केही गरेर आउनु होला, केही अब हेर्न बाँकी छ। हेरौँला, राम्रो लाग्यो भने ठिकै छ, जनताले सुविधा पाओस्, अब जनता नेपालले चाहिँ नि केही उपलब्धि गरोस् भन्ने हाम्रो धारणा हो।
होइन, ठिकै लाग्छ उहाँको। अब भ्रमण गएर आउनु भएको राम्रो हुन्छ, जानुभएर जानुहुन्छ होइन, सफल भएर आओस्, त्यही हो हाम्रो लागि के हो, कुनै नराम्रो कुरै केही छैन।
अब चिन हाम्रो छिमेकी मुलुक हो, तपाईँलाई पनि थाहा छ होइन। अब केही सम्झौताहरू लिएर होइन, केही कुराहरूको समन्वयन गर्नको लागि चाहिँ चिन गइराख्नु भएको छ। सो त्यसको लागि ठिक छ, हाम्रो देशको लागि पनि फाइदा हो। त्यहाँ गएर अब विभिन्न कार्यहरू हुन्छ के, केही बुँदाहरू सम्झौता हुनसक्छ मेबी होइन, त्यो त मलाई थाहा छैन, अब प्रधानमन्त्रीले थाहा होला। र अर्को कुरा के हो कि रोजगारीहरू होइन, त्यहाँको इन्फ्रास्ट्रक्चर यहाँको इन्फ्रास्ट्रक्चर, सो त्यसमा पनि हेल्प हुनसक्छ हाम्रो कन्ट्रीलाई।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले 2084 अघि नै सरकारको नेतृत्व राप्रपाले लिन सक्ने बताएका छन्। आइतबार बिर्तामोड नगर अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले राप्रपाले अब क्रियाशीलता बढाउनु पर्ने समय आएको बताएका हुन्। उनले पर्खिने हेर्ने छोट राप्रपालाई नरहेको भन्दै राप्रपाले अब मुलुकको नेतृत्व लिने समय आएको बताएका हुन्। उनले सकेसम्म 2084 अगाडि नै र नभए 2084 को निर्वाचनबाट देशको ठूलो राजनैतिक शक्ति बनेर मुलुकको नेतृत्व गर्ने दावी समेत गरे। नेपाली कांग्रेस नेकपा एमाले मिलेर बनाएको सरकारबाट पनि नागरिकहरू खुसी नरहेको भन्दै अब राप्रपाले सरकारको नेतृत्व गर्ने बेला आएको बताएका हुन्। उनले सरकारका प्रधानमन्त्री र मन्त्रीहरू चाहेको ठाउँमा जान सक्ने स्थिति नरहेको पनि बताएका छन्। कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र उनीहरूकै क्रियाकलापबाट जनताको नजरमा अलोकप्रिय भएको भन्दै उनले जनताले अब तीनवटै पार्टीलाई पूर्ण रूपमा चिनेको बताएका छन्।
छ र भनेर हाम्रो साथीहरू भन्छ।
अरू पार्टीको मान्छेले के भन्छ, यहाँ हेरेको त आधा काङ्ग्रेसबाट आएछ, आधा एमालेबाट आएछ, सबै हाम्रो पार्टीको सभापति नै आइसकेको रहेछ यहाँ। अब तपाईँहरू यहाँ तेस्रो पार्टी होइन, तपाईँहरू जित्न सक्ने पार्टी हो भनेर अर्कोले भन्छ, हाम्रो चाहिँ नि लुरुक्क परेर बस्या हैन? त्यो तिमीसँग यो शक्ति छ भनेर अर्काले भनिदिनु पर्ने भयो। त्यस कारणले मैले सुरुदेखि नै भनेको छु, सम्भव छ यही जिल्लामा होइन, यही जिल्लाको 3 नम्बर क्षेत्रमा हामीले 2064 सालमा कति भोट पाएको थियौँ?
अध्यक्ष लिङ्देनले राप्रपाले आफ्नो शक्ति चिन्न नसकेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको बयान आइतबार नसकिएपछि उनलाई हिरासतमा फिर्ता पठाइएको छ। भद्रकाली स्थित जिल्ला सरकारी वकिल कार्यालयमा उनीसँग अनुसन्धान अधिकृत र सरकारी वकिलले बयान लिएका छन्। बयान नसकिएपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा पठाइएको हो। एक रिपोर्ट।
सहकारी ठगीको आरोपमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेको बयानलाई सरकारी वकिलले सोमबार पनि निरन्तरता दिने भएको छ। आइतबार बयान अन्तिम चरणतिर पुगे पनि नसकिएपछि फेरि उपस्थित गराउने गरी उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको सरकारी वकिलको कार्यालयले बताएको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा अनुसन्धान गर्न प्रहरीले लामिछाने विरुद्ध पक्राउ अनुमति लिएको थियो।
र बीचबीचमा तपाईँले देख्नु भएको छ त्यही आदेशलाई टेकेर कहिले भैरवा लगिरहेछ, कहिले उहाँलाई यता ल्याइरहेछ होइन। र चितवन र उताको त बाँकी छ नि, बाँकी नै छ त्यो। त्यसले गर्दा के हो भनेपछि यो पहिलो यदि मुद्दा दर्ता भयो भने पोखराको मुद्दा दर्ता हुन्छ, भित्र जान्छ होला। तर त्यो पछि जुन चरणहरू छ नि, त्यो चरण मलाई के लाग्छ भनेपछि यो चरण चाहिँ लामै लिन्छ, यसले यति छिटो सकिनेवाला छ जस्तो लाग्दैन मलाई मुद्दा।
मङ्सिर 14 र 16मा उनीसँग स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे अनुसन्धान अधिकृतहरूले प्रश्न गरेका थिए। काठमाडौँका सहमहान्यायाधिवक्ता सन्देश श्रेष्ठको कार्यकक्षमा उनको बयान लिइएको हो। सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई पोखराबाट बयानका लागि काठमाडौँ ल्याइएको हो। स्वर्णलक्ष्मीबाट लामिछानेले दुई पटक ऋण लिएको तर फिर्ता नगरेको फेला परेको दावी गरिएको छ। अनुसन्धान अधिकृतहरूले लामिछानेलाई त्यसबारे समेत प्रश्न गरेका छन्। विक्रम सम्वत 2078 भदौ 4मा उनीहरूले फोर व्हिलर लोन र 2078 कार्तिक 1मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकालेको भेटिएको छ। फोर व्हिलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको छ। त्यस्तै इको 7 सिटर भ्यान खरिद गर्न 46,78,000 लिएर 29,52,000 नतिरेको अनुसन्धानबाट भेटिएको बताइएको छ। स्वर्णलक्ष्मीबाट गैरकानुनी रूपमा रवि र जीवी सहितको नाममा प्रवाह भएको लोनको 35 थान भाउचर प्रहरीले बरामद गरेको दावी गरिएको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ।
सरकारले उखुको समर्थन मूल्य प्रति क्विन्टल 585 रुपैयाँ तोकेको छ। आइतबार संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गरेका हुन्। मन्त्री गुरुङले मङ्सिर 13 गते बसेको मन्त्री परिषद बैठकले मङ्सिर 17 देखि 20 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने चीन भ्रमण स्वीकृत गरेको बताए। उनले मङ्सिर 10 गते बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको चीन भ्रमण स्वीकृत गरेको पनि बताएका छन्। मङ्सिर 10 गते बसेको नै नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरेको छ भने लेखामान बोर्डको अध्यक्ष पदमा सुनिर कुमार ढुङ्गेललाई र लेखा परीक्षण मान बोर्डको अध्यक्ष पदमा जगन्नाथ उपाध्यायलाई नियुक्त गरेको छ। उनले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको पुष 3 देखि 10 गतेसम्मको गणतन्त्र कोरियामा फोहोर मैला व्यवस्थापन सम्बन्धी अध्ययन भ्रमणमा सहभागी हुनका लागि स्वीकृति दिएको पनि जानकारी दिए। साथै चालु आर्थिक वर्ष 2081-82 को लागि उखुको उत्पादन लागत, ढुवानी भाडा र मुनाफा सहित गरी कृषकले उत्पादन गरेको उखु न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 585 निर्धारण गर्ने निर्णय भएको छ।
ढुवानीले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 585 निर्धारण गर्ने, थोरै 20 रुपियाँ जति बढाएर चाहिँ गरेको निर्णय हो।
बैठकले नेपाल सरकार र गणतन्त्र फिनल्यान्ड बीच हुने फिनल्यान्डको सार्वजनिक लगानी सुविधा अन्तर्गत वित्त परिचालन हुने परियोजनाहरू खाका स्वीकृति गर्ने सन्दर्भमा अर्थ मन्त्रालयलाई स्वीकृति दिने पनि निर्णय गरेको छ। स्थानीय शासक सहयोगका लागि प्रतिबद्धता प्राप्त भएको रकममा खर्च हुन बाँकी 79.23 मिलियन अमेरिकी डलर मध्ये प्राविधिक सहायतातर्फ कुल बजेटको अनुपात नघट्ने गरी परिमार्जित कार्यक्रम स्वीकृति गर्ने र सो सम्बन्धित संयुक्त वित्तीय व्यवस्था अनुमोदन गर्ने निर्णय भएको पनि उनले बताए। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा पेश भएको रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता नगरी फर्काएको हो। सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले निवेदन दर्ता नगर्ने आदेश गरेका छन्। सरकारी वकिल र महान्यायाधिवक्तालाई कुनै मुद्दा दर्ता गर्ने वा नगर्ने संवैधानिक अधिकार सुनिश्चित भएको भन्दै त्यस विरुद्ध सर्वोच्च अदालतमा आउन नमिल्ने भनी रजिस्ट्रार पोखरेलले दरपिट आदेश गरेका छन्। दरपिट आदेश चित्त नबुझेमा रिट निवेदन पेश गर्ने अधिवक्ताले त्यो आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिन पाउनेछन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीलाई समेत मुद्दा चलाउनु पर्ने माग राखी निवेदन दर्ता गर्न खोजेका थिए। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले मतदान गर्न पाउने नागरिकको अधिकारको सदुपयोग गर्न आग्रह गरेका छन्। उपप्रधानमन्त्री सिंहले काठमाडौँ महानगरपालिका 16 वडाध्यक्ष निर्वाचनका लागि मतदान गर्ने क्रममा मतदान गर्न पाउने नागरिकको अधिकारको सदुपयोग गर्न आग्रह गरेका हुन्। उपप्रधानमन्त्री सिंहले मतदान केन्द्रमा पुगेर मतदान गरेका हुन्। मत हालेपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उपप्रधानमन्त्री सिंहले निर्वाचनका लागि राम्रो व्यवस्थापन गरेको पाएको समेत बताएका छन्। बिहानको समयमा चिसो भएकाले आम नागरिकहरू नआए पनि दिउँसो आफ्नो अधिकार प्रयोग गरेर राम्रो वडाध्यक्ष चयन गर्नका लागि मतदान गर्न आउने अपेक्षा गरेका थिए।
काठमाडौँको मौसम अलि ठन्डा ठन्डा भएको हुनाले अब अलिकति घाम लागेपछि यहाँ चाहिँ अलिकति भिडभाड चाहिँ बढ्ला। अहिले त राम्रै छ म्यानेजमेन्ट, बुथ म्यानेजमेन्ट यो सबै कुराहरू चाहिँ राम्रै लागेको छ। र चाहिँ बढी से बढी मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मताधिकार प्रयोग गरेर एउटा चाहिँ राम्रो वडा अध्यक्ष चयन गर्नुको लागि सबैले चाहिँ भोटिङ।
चालु आर्थिक वर्षको बजेटमा पास नभएका 11,000 नक्कली आयोजनाहरू अध्ययन गरेर खारेज गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चेतावनी दिएका छन्। नक्कली आयोजना खडा गरी अनावश्यक रूपमा बजेटमा राख्ने प्रवृत्तिको सरकारले अन्त्य गर्ने भन्दै उनले नक्कली आयोजनाहरू खारेज गर्ने चेतावनी दिएका हुन्। सरकारले आयोजनाहरूको फाइल कुन मन्त्रालयमा कुन अवस्थामा छ भन्ने विषयमा फाइल ट्र्यापिङ प्रणालीको विकास गर्न थालेको पनि बताएका छन्। एक रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चालु आर्थिक वर्षको बजेटमा पास नभएका 11,000 नक्कली आयोजनाहरू अध्ययन गरेर खारेज गर्ने बताएका छन्। आइतबार मन्त्रालयमा पूर्वाधार पत्रकारसँग भएको छलफल कार्यक्रममा बोल्दै भौतिक मन्त्री दाहालले नक्कली आयोजना खडा गरी अनावश्यक रूपमा बजेटमा राख्ने प्रवृत्तिको सरकारले अन्त्य गर्ने बताएका हुन्। साथै उनले 11,000 नक्कली आयोजनाको सन्दर्भमा प्रधानमन्त्रीले बारम्बार प्रश्न उठाएकाले मन्त्रालयले अध्ययन गरेर हटाउने समेत बताएका छन्। संसदले पास गरेको आयोजना भन्दा कसरी बढ्यो भन्ने कुराको अध्ययन हुने भन्दै उनले भौतिक पूर्वाधार क्षेत्रमा धेरै समस्याहरू रहेको बताएका छन्। पछिल्लो समय पेचिलो बनेको निर्माण व्यवसायीहरूको भुक्तानी आगामी 15 दिनभित्रै गत आर्थिक वर्षमा पाउने रकम भुक्तानी गर्ने पनि मन्त्री दाहालको प्रतिबद्धता छ।
हामीले
कहाँ कहाँ तान्ने, कसलाई कसलाई तान्ने, कहाँ कहाँबाट कसलाई कसलाई तान्ने।
निर्माण व्यवसायको भुक्तानी दिन नसकेको हामी आफैलाई अप्ठ्यारो लागेको विषय, त्यसलाई पनि हामीले कुनै न कुनै हिसाबले अब सम्बोधन गर्दैछौँ र मलाई लाग्छ यो 15 दिन पनि लाग्दैन होला, उहाँहरूको पहिलेको भुक्तानी चाहिँ उहाँले प्राप्त गर्नुहुनेछ।
यहाँ एउटा मन्त्रालयको कार्यक्रममा चाहिँ मन्त्रीज्यू बसिदिनु भएको छ, मैले अटेर गरेर जस्तो भयो।
त्यसै गरेर कामहरूलाई पनि हामीले ठेक्कापट्टाको क्रममा छौँ अहिले र धेरै अपेक्षाहरू छन्। ती अपेक्षाहरूलाई पुरा गर्नका लागि हामीसँग साधन स्रोतको अभाव छ। त्यति हुँदाहुँदै पनि हामीले अब ठेक्का टेन्डर प्राय सबै ठेक्का टेन्डरहरू लागिसकेको अवस्था, सानसानो र ठुल्ठुला ठेक्का टेन्डरहरू पनि अब आह्वान गर्ने अवस्थामा हामी छौँ।
त्यस्तै भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्माले चालु आर्थिक वर्षका केही बहुवर्षीय ठेक्काको काम गर्ने योजना रहेको पनि बताएका छन्। गत वर्ष सरकारसँग स्रोत साधन नभएको भन्दै बहुवर्षीय ठेक्का लगाउने काम नगरेको भन्दै यो वर्ष सरकारले धेरै दायित्व नपर्ने गरी छनौट गरेर बहुवर्षीय ठेक्का लगाउने तयारीमा सरकार रहेको उल्लेख गरे।
पुरानो भुक्तानी नगरी किन नयाँ ठेक्का गर्ने भन्नुहुन्छ नि, के हुन्छ नि, कहिले एसडिजीको हामी कमिटमेन्ट गरेका हुन्छौँ यो वर्षसम्ममा, हेरे कहिले मध्यपहाडी राजमार्ग चाहिँ 83-84सम्म सकाउने भन्ने सरकारको कार्य, अनि आज पनि ठेक्कै गरेन भने त आजलाई पैसा चाहिएको होइन, अर्को वर्ष अर्को वर्ष 3 वर्षसम्ममा होला भन्ने हिसाबले केही केही ठेक्का हामी यसपालि पनि बहुवर्षीय गर्ने अवस्थामा छौँ। नत्र हामीले हेर्नुहोस्, गत वर्ष हामीले एउटा पनि बहुवर्षीय ठेक्का गरेनौँ, तपाईँहरूलाई थाहा छैन, एउटा पनि पुलको ठेक्का गरेनौँ स्रोत छैन भनेर। तर सधैँ रोकिने कुनै पुलले त साह्रै समस्या पनि पारेको हुन्छ, त्यो एकदमै छानेर मात्रै हामी धेरै दायित्व नपर्ने गरी गर्न खोजेका छौँ।
सोही कार्यक्रममा बोल्दै सडक विभागका महानिर्देशक रामहरि पोखरेलले सडक विभागले अहिले दैनिक गरी 2106 आयोजनाहरू ठेक्काहरू लागिरहेको बताएका छन्। उक्त आयोजनाहरूको गत असारसम्मको तथ्याङ्कका आधारमा 2 खर्ब 31 अर्बको लागत रहेको र नारायणगढ बुटोल सडक खण्डको विषयमा प्रधानमन्त्री स्तरसम्म कुरा पुगेर सबैतिर पहल भइरहेको उनको भनाइ छ।
हामीले अहिले जस्तै 2100 ठेक्काहरू रनिङ छन् भने त डेली ठेक्का लगाइरहेको हुन्छ, कोही सकिएको हुन्छ, दुई चारवटा चाहिँ 5-10% चाहिँ यताउता डाटाहरू फरक पर्न सक्ला। अहिले हाम्रो 2106 भन्ने हाम्रो डाटा छ होइन। त्यो अब यो बिचमा ठेक्का लगाएको पनि थपिन सक्छन् होइन, त्यो 4-5% मिल्दैन, फेरि कोही सकिँदै पनि जान्छन्। गत असारसम्मको रेकर्ड गर्दा हेर्दाखेरि 2 खरब 31 अरबको चाहिँ हाम्रो चाहिँ दायित्व देखिन्छ।
साथै महानिर्देशक दाहालले विभागले आयोजनाको ठेक्का तोड्न सक्ने अधिकार भए पनि ठेक्का तोड्दा पर्ने असरको कारणले ठेक्का तोड्न नसकिएको बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एचआईभी संक्रमण सम्बन्धी ऐन ल्याउने बताएका छन्। आइतबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले ऐनको ड्राफ्ट आफूलाई उपलब्ध गराउन आग्रह गर्दै स्वास्थ्य मन्त्रालय ऐन अगाडि बढाउन तयार रहेको बताएका हुन्। लक्षित समूहका कार्यक्रमहरूमा धेरै वक्ताहरू बोलेर मात्रै नहुने भन्दै ठोस निष्कर्ष निकाल्नुपर्ने उनको भनाइ छ। साथै मन्त्री पौडेलले एचआईभी संक्रमितहरूको हक र अधिकारको कार्यान्वयनका लागि बजेट नछुट्याएकोमा केही समस्याहरू रहेको पनि बताएका छन्।
के हो त गर्ने? हामी अब यो अन्यथा नलिनु होला, 12-15 जना भाषण गर्छौँ, अनौपचारिक कुराहरू गर्छौँ, अनुभवहरू साटासाट गर्छौँ, तर निष्कर्ष निस्कँदैन। निष्कर्ष ननिस्कँदा चाहिँ यो इफोर्टको केही पनि अर्थ हुँदैन। त्यसैले मेरो विचारमा हामीहरू फटाफट निष्कर्ष निकालौँ। जस्तै बिन्दाजीले, मैले ढुङ्गेल दाईले यहाँ बोल्दै गर्दा त्यो ऐनको ड्राफ्ट कहाँ छ हैन, त्यसलाई कसरी कार्यान्वयन गर्ने हो, त्यसलाई अदालतले भनेको के हो, त्यो ड्राफ्ट दिनुहोस्। अब त्यो ऐन अगाडि बढाउने स्वास्थ्य मन्त्रालय नै होला सायद, होइन, त्यसलाई हामी अगाडि बढाउँछौँ। हामीलाई चाहिँ खास कन्टेन्ट चाहिएको छ, के गर्ने भन्ने कुरा चाहिएको छ। अब खगेन्द्रजीहरूले गरेको कुरा कस्तो छ भने खगेनजीसँग सोध्यो एउटा ढङ्गले कुरा गर्नुहुन्छ। अब म त भर्खर आएको मन्त्री हो, भर्खर त 4 महिनै भइसक्यो होइन।
सोही कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले एचआईभी संक्रमितहरूले अझै पनि विभेदको सामना गर्नु परेको बताएका छन्। संक्रमितहरूको अवस्था, उनीहरूको भइरहेको अधिकारको हननको अवस्थाबारे आयोगले अध्ययन गरेर प्रतिवेदन बनाएको उनको भनाइ थियो।
भनेदेखि यो एड्समा जुन प्रभावित सङ्क्रमित भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अवस्था कस्तो छ, के सीमाबाट गरिरहेछ र उहाँहरूको कुन कुन कस्तो कस्तो मानव अधिकार चाहिँ हनन भइरहेछ भन्ने कुराहरूको नि हामीले अध्ययन गर्नु त्यसमा चाहिँ प्रस्तुत गरी प्रयास गरिएको थियो र त्यो अनुसार चाहिँ प्रयास अनुसार चाहिँ अध्ययन भयो। अध्ययन भएपछि सार्वजनिक गरियो र धेरै हामीले कुराहरू पनि पाएका छौँ।
एचआईभी संक्रमणको अवस्था, संक्रमितहरूकोले भोगिरहेका समस्या लगायतका विषयमा अध्ययन गरेर आयोगले आज वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम 8 दिन यता अवरुद्ध छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 बाण भन्ज्याङका सुरुङ मार्ग प्रभावित क्षेत्रका बासिन्दाले आयोजनाबाट उचित क्षतिपूर्ति नपाएसम्म सुरुङ मार्गको काम अघि बढ्न नदिने भन्दै गत आइतबारदेखि निर्माण कार्य ठप्प पारेका हुन्। सुरुङ मार्ग निर्माणका क्रममा घरहरूमा समस्या आएको, चिरा परेको र पानी सुकेको भन्दै स्थानीयवासीले आन्दोलन गरिरहेका छन्। पटक पटक सरकारले वार्ता, भेटघाट तथा आश्वासन देखाए पनि आयोजनाले मागको सुनवाई नगरेको उनीहरूको भनाइ छ। सुरुङ मार्ग अन्तर्गत फ्लाइओभर क्षेत्रमा समेत संरचना निर्माण अवरुद्ध भएको छ। सुरुङ मार्गको माथिपट्टि पर्ने जग्गामा बनेका 7वटा घर चर्किएपछि नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले ती संरचनाको क्षतिपूर्ति दिने प्रक्रिया अघि बढाएको छ। तर स्थानीयवासीले घरसँगैको जग्गाको पनि मुआब्जा दिनुपर्ने माग गरेका चन्द्रागिरी नगरपालिकाका प्रवक्ता कृष्ण प्रसाद खड्गीले बताएका छन्।
सन् 2024 को नोभेम्बर महिनामा 1 लाख भन्दा बढी विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस महिनामा 1,14,501 जना विदेशी पर्यटकले नेपाल भ्रमण गरेका हुन्। यो संख्या 3 वर्ष यताकै सर्वाधिक पनि हो। 2023 को यस महिना 1,08,630 जना विदेशी पाहुना आएका थिए भने 2022मा 72,653 जना आएका थिए। सन् 2021 को नोभेम्बर महिनामा 26,135 जना मात्रै पर्यटकले नेपाल भ्रमण गरेका थिए। नोभेम्बरमा सबैभन्दा धेरै छिमेकी मुलुक भारतबाट 19,915 जना पर्यटक नेपाल भित्रिएका छन्। सोही अवधिमा अर्को छिमेकी मुलुक चीनबाट 9,458 जना पर्यटक नेपाल आउँदा संयुक्त राज्य अमेरिकाबाट 10,981 जना पर्यटक नेपाल भित्रिएका छन्। यस्तै यस महिना बेलायतबाट 6,611 जना पर्यटक नेपाल भित्रिएका छन् भने बङ्गलादेशबाट 5,148 जना भित्रिएका छन्। यसका साथै अस्ट्रेलियाबाट 4,829 जना, थाइल्यान्डबाट 4,462 जना, श्रीलङ्काबाट 4,394 जना, जर्मनीबाट 3,926 जना र फ्रान्सबाट 3,841 जना पर्यटक नेपाल भित्रिएको बोर्डले जानकारी दिएको छ। सप्ताहव्यापी श्रीराम जानकी विवाह पञ्चमी महोत्सव आजदेखि विधिवत रूपमा सुरु भएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगर दर्शन विधि भएको हो। नगर दर्शनमा राम लक्ष्मणको प्रतीकको रूपमा एक जोडी बालकलाई जानकी मन्दिरको प्राङ्गणमै घुमाउने परम्परा रहेको छ। त्रेतायुगमा श्रीराम र लक्ष्मण गुरु विश्वामित्रसँग मिथिला धाम घुम्न आउँदा नगर भ्रमण गरेको स्मरणमा नगर दर्शन गरिने गरिन्छ। त्रेतायुगमा राम र लक्ष्मण मिथिला आएर नगर दर्शन गरेको तथा मिथिलावासीले राम लक्ष्मणलाई फूल छर्केर स्वागत गरेको मान्यता अनुसार नगरवासीले स्वागत गर्ने परम्परा अनुसार नगर दर्शन गराइन्छ। 7 दिवसीय विवाह पञ्चमी महोत्सव अन्तर्गत नगर दर्शनका अतिरिक्त फुलबारी लीला, धनुष यज्ञ, तिलकोत्सव, मटकोर, शुभ विवाह र राम कलेवा गर्ने परम्परा रहेको जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले बताएका छन्।
अब इकोनोमिक न्युज। नेपालमा 3 वर्ष यता धान र चामलको आयात निरन्तर घट्दै गएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2080-81मा 22 अर्ब 22 करोड रुपैयाँको धान र चामल आयात भएको सरकारी तथ्याङ्क छ। यो वर्ष अघिल्लो वर्ष 2079-80को तुलनामा 14 अर्ब 43 करोड रुपैयाँको कम धान र चामल आयात भएको हो। आर्थिक वर्ष 2079-80मा 36 अर्ब 65 करोड रुपैयाँको धान र चामल आयात भएको थियो। आर्थिक वर्ष 2078-79मा 47 अर्ब 57 करोड रुपैयाँको धान र चामल आयात भएको थियो। यो वर्षको तुलनामा अघिल्लो आर्थिक वर्ष 2079-80मा 10 अर्ब 92 करोड रुपैयाँको धान र चामलको आयात कम भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसरी धान र चामल आयातमा गिरावट तथ्याङ्कमा गडबडी हुन सक्ने, नेपालको उत्पादन वृद्धि, खाना मात्रै नखाएर अन्य खाद्यान्न उपभोग बढेको जस्ता कारणले पनि धान र चामल आयात घटेको हुन सक्ने विज्ञहरूको अनुमान छ। यस्तै वैदेशिक रोजगारी वा अध्ययनका लागि विदेश जाने नेपालीको संख्या बढ्दा पनि खाद्यान्नको आयात घट्ने कृषि जानकारहरू बताउँछन्। आर्थिक वर्ष 2079-80को तुलनामा आर्थिक वर्ष 2080-81मा धानको क्षेत्रफल घटे पनि उत्पादन भने वृद्धि भएको सरकारी तथ्याङ्क छ। हप्ताको पहिलो दिन शेयर बजार झण्डै 10 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.99 अङ्कले घटेर 2738.06 बिन्दुमा झरेको छ। आज विकास बैंक, होटल र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा फाइनान्स, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज जानकी फाइनान्स कम्पनीको सेयर 10% र नेपाल फाइनान्स कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन विशाल बजार, कर्पोरेट विकास बैंक, सिन्धु विकास बैंक, ग्रीन विकास बैंक र सप्तकोशी विकास बैंकको सेयर भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। आज 314वटा कम्पनीका 1 करोड 67 लाख किता सेयर किनबेच हुँदा 8 अर्ब 83 करोडको कारोबार भएको छ। आज सबैभन्दा धेरै एक्सेल विकास बैंकको 34 करोड रुपैयाँको सेयर किनबेच भएको छ।
अब स्पोर्ट्स न्युज। बहुप्रतीक्षित नेपाल प्रिमियर लिग शनिबारदेखि सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानको महत्वाकांक्षी योजनामा सुरु भएको एनपीएल भव्य उद्घाटन पनि भयो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा उद्घाटन भएको प्रतियोगिताको पहिलो खेलमा विराटनगर किङलाई जनकपुर बोल्ट्सले बाजी मार्न सफल भयो। टियु मैदानमा प्रतियोगिता उद्घाटन हुँदा सचिव पारस खड्का भने भावुक बनेका थिए भने दर्शकको खचाखच भिड थाम्न हम्मे हम्मे भएको थियो। पहिलो खेलमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ अनिल शाह नेतृत्वको जनकपुर बोल्टसँग 8 विकेटले पराजित समेत भएको थियो। एक रिपोर्ट।
शनिबार टियु मैदानमा नेपाल प्रिमियर लिग एनपीएलको भव्य उद्घाटन हुँदा सबैको आकर्षणको केन्द्रमा थिए पारस खड्का। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान हुँदै नेपाल क्रिकेट संघ क्यानको सचिवको जिम्मेवारी सम्हालिरहेका पारस अध्यक्ष चतुरबहादुर चन्दको ठिक पछाडि उभिएका थिए। जब एनपीएलको भव्य उद्घाटन सुरु भयो, मैदानको दर्शक दीर्घाबाट आवाज सुनियो, पारस पारस पारस। त्यसपछि सचिव पारस भावुक बन्छन्।
बहादुर खड्काज्यू र क्यानका बोर्ड मेम्बर्सहरू पनि हाम्रो साथमा हुन्छ। प्लिज उहाँहरूको लागि ताली दिनु होला।
भावुक नबनुन् पनि किन, लाखौं करोडौं नेपालीले गर्न नसकेको विश्वस्तरीय प्रतियोगिता एनपीएलको सुखद उद्घाटन हुँदै थियो। नेपाली क्रिकेटलाई नजिकबाट निहालिरहेका पारसले भोक प्यास नभनी मैदानमा लड्दै नेपाली क्रिकेटलाई विश्वस्तरीय बनाएको इतिहास छ। आफ्नो नेतृत्वमा नेपाललाई टी20 विश्वकप हुँदै डिभिजन 5 देखि 2 सम्म पुर्याउन उनको जति बलिदान सायद अरूको छैन। यति बेला व्यवस्थापनमा देखिएका पारसले खेलाडीको समस्यामा मलम लगाउन रात दिन नभनी मेहनत गरिरहेका छन्।
खेलाडीको पारिश्रमिकमा उल्लेख्य सुधार भएको छ। क्रिकेट खेलेर घर गाडी जोड्न सकिन्छ भन्ने थुप्रै उदाहरण बनेका छन्। एनपिएलमा खेलाडीले 1 लाखदेखि 20 लाखसम्म रकम पाएका छन्। यो नेपाली क्रिकेटमा विकास हो, विस्तार हो अनि यो सबै सम्भव उनै पारसले गर्दा भएको हो। भोकभोकै ब्याट चलाएर टियुमा खेलेका उनले करोडौं करोडको लगानीमा एनपिएल गर्न सम्भव बन्दा पारसको भावुकताले सबैको मन छोयो। शनिबार पारसको भावुकताबारे नेपाली क्रिकेट समर्थकले चर्चा गरिरहेका बेला स्थिति भने भद्रगोल बन्यो। टियु मैदानमा 12,000 दर्शक क्षमता रहेको क्यानको दाबी थियो। उद्घाटन खेलका लागि प्रतियोगिता सुरु हुन एक दिन अगावै टिकट सोल्ड आउट भएको थियो। तर मैदानमा दर्शकको उपस्थिति यति धेरै भयो कि प्रहरी लाठीचार्ज गर्न बाध्य भयो। ठुलै हुलदङ्गा भएपछि प्रहरी सहित 7 जना सामान्य घाइते भए। त्यसपछि पारसलाई अर्को आपद आइलाग्यो।
गाह्रो छ, गाह्रो छ, सरलाई पनि गाह्रो छ। नेपाल प्रिमियर लिगको यो ऊ हो, भिडभाड छ।
स्थिति भयावह भएपछि सचिव पारस मैदान बाहिर पुगेर दर्शकलाई सम्झाइ बुझाइ गरेको दृश्यले नेपाली क्रिकेट समर्थक अझ भावुक बने। पारसको अनुहार निकै मलिन देखिन्थ्यो, किनभने आफ्नै नेतृत्वमा सुरु भएको एनपिएल सुखद रूपमा सम्पन्न गर्ने जिम्मेवारी काँधमा थियो। दर्शकहरू टिकट काटेर पनि मैदान छिर्न नपाएको भन्दै आक्रोश पोखिरहेको देखिन्छ।
टिकट 300 रुपियाँ तिरेको, 6 घन्टा लाग्छ मलाई कमाउन। अब के गर्ने यसको को जिम्मेदार?
के भयो?
यो टिकट लिएर गएको हामी जान पाएनौँ फिल्डमा पनि होइन। अब यहाँ चाहिँ हामीलाई टिकट बिक्री गरियो, हामी जाँदाखेरि चाहिँ त्यहाँ विभिन्न समय अब त्यो चाहिँ लाठीचार्ज पनि भइरहेको छ है, प्रहरी साथीहरूले पनि संयम त अपनाउनु भएन, केहीहरूमा हुलदङ्गा पनि भयो होइन। अब यो पैसा नपाउने जस्तो कुरा गर्दै हुनुहुन्छ क्या यहाँ चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान दिओस् यसमा चाहिँ।
कति दिन अगाडि काट्नु भएको टिकट चाहिँ?
यो चाहिँ हामीले भर्खरै लिएको सर, एउटा पहिला पनि काटेको छौँ अनलाइन, एउटा चाहिँ भर्खर काटेको छौँ। अनलाइनमा काटेको चाहिँ फिर्ता हुन्छ भनिन्छ, यो चाहिँ के ब्ल्याकमा भन्ने जस्तो कुरा आयो, तर हामीले काउन्टरबाटै लिएको।
दर्शकको आक्रोश स्वाभाविक थियो, किनभने प्रतियोगिता सुरु हुन अगावै टिकट काटे पनि मैदानमा पुगेर खेल हेर्न पाउनु पर्थ्यो। यसमा क्यानको व्यवस्थापन टोली चुकेको देखिन्छ। क्यानसँगै नेपाली समर्थकको बेहोरा पनि मुख्य कारण बनेको छ। टिकट काटेका मान्छेलाई छलेर फर्जी समर्थक मैदानमा घुसे, जसले स्थिति काबु बाहिर जान पुग्यो र प्रहरीले बाँकी दर्शकलाई मैदान प्रवेश गर्न रोक्यो। हुलदङ्गाको दृश्य बिर्सिने हो भने नेपाली क्रिकेटको भविष्यका रूपमा रहेको एनपिएलको भव्य उद्घाटन भएको छ। नेपाली दर्शकले देश विदेशबाट क्रिकेटलाई माया गरिरहेका छन्। टियु मैदान वरपरका रुख बिरुवाहरू समेत खाली रहेनन्। त्यसले नेपाली समर्थकको क्रिकेटप्रतिको लगावबारे विश्वभरि चर्चा कमाएको छ। एनपिएललाई विश्वस्तरीय बनाउन नेपाली दर्शकले कुनै कसुर बाँकी राखेका छैनन्। यति हुँदाहुँदै पनि सरकार भने कानमा तेल हालेर बसेको छ। सरकार भौतिक संरचना निर्माणमा जुट्ने कि? ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 10औं राष्ट्रिय खेलकुद फागुनभित्रै हुने दावी गरेका छन्। आइतबार सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले खेलहरू कर्णालीमै र फागुनभित्रै हुने प्रतिबद्धता जनाएका हुन्। 10औं राष्ट्रिय खेलकुद मक्सिर 2 गतेदेखि तोकिएकोमा भौतिक पूर्वाधारको कमीका कारण सञ्चालन गर्न नसकेको भए पनि अब मिति नसार्ने उनको भनाइ थियो। साथै मन्त्री चौधरीले प्रदेश सरकारले करोडौं लगानी गरेर रङ्गशाला बनाएको भन्दै फागुनमै हुनेमा विश्वस्त हुन आग्रह समेत गरे।
पत्रिकाले निकालिदियो कर्णालीमा खेल हुँदैन, कर्णालीमा यो हुँदैन भनेर। तपाईहरूले कुन पत्रिकामा पढ्नुभयो, कहाँ पढ्नुभयो? तपाईहरू प्रदेश सरकारले अर्बौं लगानी करोडौं लगानी गरेर रङशाला बनाएको छ। तपाईहरू ढुक्क हुनुहोस् है, खेलकुद कर्णालीमै हुन्छ, त्यसमा पनि फागुनमै हुन्छ भन्ने तपाईहरूलाई म विश्वास दिलाउन चाहन्छु। अब पत्रिकाले के लेख्छ के लेख्दैन, पत्रिकाको पछाडि नगइदिन मैले आग्रह गरेँ।
साथै मन्त्री चौधरीले देश र युवाहरूको चाहना खेलकुदमा सोचे भन्दा बढी आकर्षण रहेको भन्दै सरकारले खेलकुदमा बजेट बढाउन नसके युवाहरूको चाहना पूरा गर्न नसकिने पनि बताएका छन्। राष्ट्रिय सभा सदस्यहरूले खेलकुद क्षेत्रमा लगानी बढाउन सरकारसँग आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले खेलाडी र खेलकुदमा लगानी बढाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले जितेर आइसकेपछि खुसी हुने र स्याबासी दिनुभन्दा पहिला जितका लागि आवश्यक व्यवस्थापन गर्न लगानी बढाउनु पर्नेमा जोड दिएका हुन्। एक रिपोर्ट।
खेल क्षेत्रमा लगानी बढाउनु पर्नेमा राष्ट्रिय सभाका सदस्यहरूले जोड दिएका छन्। खेल जितेर आइसकेपछि खुसी हुँदै बधाई मात्रै नभएर खेल क्षेत्रमै लगानी बढाएर थप आकर्षित गर्नुपर्नेमा उनीहरूको जोड थियो। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा छलफल गर्दै राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले देशभरका खेलकुद भौतिक पूर्वाधार बन्नुपर्ने आवश्यकता रहेको बताएकी छन्। सबैतिर बजेट छर्नुभन्दा पनि एउटामा लगानी गरेर समयमै सम्पन्न गर्नुपर्नेमा उनको जोड थियो।
एक ठाउँमा सम्पन्न गर्यो भने कमसेकम सबैतिर अधुरो रहनुभन्दा त्यो बजेट पनि एक ठाउँमा लगाउने र त्यो भौतिक पूर्वाधारहरू एक ठाउँ बन्यो भनेदेखि अब त्यहीँ गएर भए पनि खेलहरू सम्पन्न गर्न सकिने एउटा वातावरण हुन्थ्यो होला। र जुन फरक फरक छ, टाइक्वान्डोमा अस्ति भर्खर महिला खेलाडीले यस देशको शिर ठाडो पारेर आउनु भएको छ।
समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य मदन कुमारी शाहले युवा तथा खेलकुद मन्त्रालयले युवाहरूको भन्दा बढी खेलकुदको क्षेत्रमा मात्रै काम गरिरहेको बताएकी छन्। समग्र युवाहरूको विकासका लागि नीति भए पनि कार्यान्वयन गर्न नसकेको आरोप समेत शाहले लगाएकी छन्। सिंगो मन्त्रालय नै खेलकुदमा केन्द्रित हुँदा पनि खेलकुदको स्थिति दयनीय रहेको भन्दै उनले हरेक विद्यालयमा एक खेल शिक्षकको व्यवस्था गरिने नीति कहाँ पुग्यो भनेर प्रश्न समेत गरिन्।
मलाई लाग्छ हाम्रो मन्त्रालयले, हाम्रो सरकारले पनि यिनै कुराहरूलाई चाहिँ आफ्नो मार्गदर्शनमा राखेर काम गरिरहेको छ होला भन्ने लाग्छ मलाई चाहिँ। हाम्रो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय, तर चाहिँ हाम्रा चाहिँ बजेटहरूलाई हेर्ने हो भने, हाम्रा चाहिँ छलफलहरूलाई हेर्ने हो भने यो चाहिँ खेलकुद मन्त्रालय मात्रै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै राष्ट्रिय सभा सदस्य रेणु चन्दले खेलाडीहरूको दिगो व्यवस्थापन हुने गरी काम गर्न सरकारलाई सुझाव दिएकी छन्। खेलमा युवा शक्ति आकर्षित गर्न उसका लागि जागिर र भत्ताको कुरा ऐनमा नै समावेश गर्नुपर्नेमा उनको भनाइ थियो।
खेलाडीहरूको दिगो व्यवस्थापन हुने गरी यसैमा चाहिँ हामीले लेखेर ल्याउनु पर्यो। उहाँहरूलाई चाहिँ खेलमा युवा शक्तिलाई आकर्षित गर्नको निम्ति उसको जब ग्यारेन्टीको कुरा, उसको पेन्सनको कुरा ऐनमै लेखेर आउनु पर्यो, कानुनमै लेखेर आउनु पर्यो। त्यसो गर्दाखेरि खेलाडी चाहिँ अल्पत्र पर्दैन।
त्यसैगरी अर्का सदस्य पदम बहादुर परियारले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागितालाई प्रवर्धन गर्ने गरी नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा समिति गठन भएको प्रति आपत्ति जनाएका छन्।
नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदलाई उनीहरूको सहभागितालाई प्रवर्धन गर्ने गरेर नेपाल पारा ओलम्पिक कमिटी र राष्ट्रिय पारा ओलम्पिक कमिटी दुईवटा चाहिँ नै समितिहरू चाहिँ नै गठन भएको छ। अपाङ्गता भएकै व्यक्तिहरूले नेतृत्व गरेको समिति हुँदाहुँदै अपाङ्गता भएका व्यक्तिहरू पनि एक दुईजनालाई राखेर तर अन्य व्यक्तिहरूले चाहिँ नि त्यसको नेतृत्व गरेर त्यो समिति चाहिँ नि बनाइएको छ र त्यसैले नै आधिकारिक बनाएर मन्त्रालयले चाहिँ नि विभिन्न तरिकाले कामहरू गरिरहेको सन्दर्भ छ। यो दुईटा समिति चाहिँ नि किन चाहिँ भनौँ न एक्जिस्टेन्समा छ?
राष्ट्रिय सभा सदस्य परियारले राष्ट्रिय खेलकुद समयमा नै हुन नसके मन्त्रालयले गरेको काम नै नदेखिने भन्दै समयमै राष्ट्रिय खेलकुद सम्पन्न गर्न सरकारसँग आग्रह गरेका छन्। यता युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने खेल क्षेत्रमा लगानी बढाएर खेलाडीको मनोबल उच्च पार्दै खेल क्षेत्रमा फड्को मार्ने प्रतिबद्धता जनाएका छन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
स्थानीय तह उपनिर्वाचनको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगद्वारा जानकारी। 62% मत खस्यो। अधिकांश स्थानको मतगणना आजैबाट सुरु गरिने। प्रधानमन्त्री ओलीको 4 दिने चीन भ्रमण तालिका सार्वजनिक। भोलि 11 बजे बेजिङ जाँदै ब्रह्मटोलीमा 87 जना रहने, 18 गते राष्ट्रपति सीसँग भेटवार्ता गर्ने कार्यतालिका। 2084 अघि नै सरकारको नेतृत्व राप्रपाले लिन सक्ने अध्यक्ष लिङ्देनको दावी। काङ्ग्रेस एमालेको सरकारबाट नागरिक खुसी नरहेको जिकिर। रासोपा सभापति रवि लामिछानेमाथिको बयान आज पनि सकिएन। भोलि पुनः बयान लिएर पोखरा पठाउने तयारी। छवि जोशीलाई चितवन लगियो। र खेलकुद क्षेत्रको विकास गर्नुपर्ने तर्फ सांसदहरूको चासो। तत्काल लगानी बढाउन सरकारसँग आग्रह। दशौं राष्ट्रिय खेलकुद फागुनभित्रै हुने खेलकुद मन्त्रीको दावी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।